रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच भएको सात बुँदे सहमतिले नेपाली राजनीतिमा ठुलै भुइँचालो ल्याएको छ। खास गरी गुन्डु र धरानमा ठुलै भूकम्प आए झैँ गरेर छटपटी प्रकट भइरहेको छ। पुराना दल एमाले र काङ्ग्रेसका कतिपय नेताहरू त हुन्डरी नै आएर घरको छानो नै उडाए झैँ गर्दैछन् भने केही नयाँ दलका नेता आकाशै खस्न लागे झैँ गरेर छटपटिरहेका छन्। रवि र बालेन बीचको सम्झौताले छटपटिए झैँ गरेका एमाले महासचिव शङ्कर पोखरेलले नेपाललाई युक्रेन बनाउने षड्यन्त्रको दोस्रो चरणको तयारी भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भदौ 23 गते नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरियो। त्यसको आडमा भदौ 24 गते मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरियो। यी विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदैछ। उनले अगाडि लेखेका छन्, भदौ 23 र 24 गतेको घटना भू राजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण थियो। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ। उनले स्टाटसमा रवि र बालेन मिलेसँगै एमाले लगायतका पुराना दल पराजित हुन सक्ने भय व्यक्त गरेका छन्। एमालेकै अर्का नेता महेश बस्नेतले नगरपालिका चलाउन नसक्ने पात्रले देश चलाउँछ भन्ने भ्रम पाल्न नहुने टिप्पणी गरेका छन्। उनले काण्डै काण्डका बासी पात्र रविसँगको गठबन्धनले बालेनको स्वतन्त्र छवि पनि तीव्र गतिमा घट्ने दावी गरेका छन्। फेसबुकमा लेखेका छन्, काम गर्ने कालु मकै खाने भालु भने जस्तै रासोपाको राजनीति पुराना दललाई सराप्ने र सत्ताको भर्याङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजनमा आधारित नहुँदा जनतासँगको दूरी झन बढ्दै जाने र जनमत कमजोर हुँदै जाने निश्चितै छ। एमालेका नेताहरूले जसरी टिप्पणी गरिराखेका छन् त्योभन्दा ठुलो छटपटी दल खोलेर चुनावमा होमिने तयारी गरेका धरानका मेयर हर्क साम्पाङले व्यक्त गरिरहेका छन्। रवि बालेन मिल्दा मुटु नै जलेर खरानी हुन लागे झैँ गरेका हर्कले सहमतिलाई लिएर सामाजिक सञ्जालमा विष वमन गरिरहेका छन्। यो समाचार तयार पार्दासम्म रवि र बालेन बीच सहमति भएपछि 42वटा पोस्ट गरिसकेका छन्, जसमध्ये 7वटा पोस्ट त सहमतिको विरोधमै केन्द्रित छ। आइतबार बिहानै रवि र बालेन बीच सम्झौता पत्रमा हस्ताक्षर भएपछि हर्कले सामाजिक सञ्जाल फेसबुकमा भिडियो मार्फत सन्देश समेत जारी गर्दै सम्झौताप्रति कटाक्ष गरेका थिए। उनले विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि बालेनले रवि लामिछानेसँग सम्झौता गरेको आरोप लगाएका छन्। रवि बालेन सहमतिको खबर बाहिर आएपछि हर्कले खिसी टिउरी गर्दै सबैभन्दा पहिला लेखेका थिए, हाहा, जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देखेछ। फटाहरू सिंहदरबार जलाउने र जेन्जीको हत्या गर्नेहरूले विदेशीको इसारामा देश चलाउने रे। स्टाटस र अन्य प्रयोगकर्ताले बालेन र रवि विरुद्ध राखेका सामग्रीहरू सेयर गर्दै निरन्तर आफ्नो छटपटी प्रकट गरिरहेका छन्।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो अहिले चुनावको बेला छ। धेरै मान्छेले धेरै खालका कुराहरू गरिरहेका छन् हैन। कतिले यस्तो भन्छन्, कतिले उस्तो भन्छन्, योसँग मिल्ने त्योसँग मिल्ने, यो त्यो भनिरहेका हुन्छन्। जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृति कोहीसँग मिल्दैन, मिसावट बिनाको राजनीति गर्छ श्रम संस्कृतिले। यो देशको ढुङ्गाको राजनीति गर्छ, यो देशको माटोको राजनीति गर्छ, यो देशको स्वदेशी विचारको राजनीति गर्छ, हाम्रो आफ्नो स्वदेशीपनको राजनीति, मौलिकपनको राजनीति गर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरैले अड्कलबाजी गर्छन्, यस्तोसँग मिल्छ उस्तोसँग मिल्छ होला, यस्तोसँग मिल्यो उस्तोसँग मिल्यो, को कोसँग मिल्ने हो मिल्दा हुन्छ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ है। पुरानाहरू पनि सबै तपाईँको चाहिँ काम नलाग्ने हुन्। अहिलेका श्रम संस्कृति बाहेक अरू पनि तपाईँको चाहिँ नि मैले जहाँ देख्दैछु, सुन्दैछु, बुझ्दैछु, हामी सबैले देखे सुने बुझेका हौँ, ती मान्छेहरूसँग न यो देशप्रतिको माया छ होइन, यो जनताप्रतिको न माया छ है, छ त सिर्फ त्यो सत्ताको कुर्सीमा पुग्ने, त्यस पछाडि प्रतिशोध साट्ने। हामीलाई प्रतिशोध होइन, प्रगतिको राजनीति चाहिएको हो होइन।
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विकृतिको समूल नष्ट होइन र संस्कृतिको उदय गराउने, संस्कृतिको फैलावट गराउने, विकास गराउने हो भनेदेखि श्रम संस्कृतिको विकल्प नरहेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। मिडिया ट्रायल थुप्रै गर्छन् होइन, अब थुप्रै तपाईँको चाहिँ नि अब डलर सलरबाट पालित पोषितहरू छन्, भ्रष्टाचार गरेर कोठा कोठा पैसा राख्नेहरूदेखि लिएर छन् त यहाँ टिप्परका टिप्पर पैसा ओसार्ने ती सब साराले त्यो खालका कुराहरू गरिरहेका हुन्छन्। र मिडियामा चाहिँ यस्तो भन्नु है उस्तो भन्नु है भनेर होइन खर्च पानी दिएर दाना पानी दिएर हराएका मान्छेहरूले चाहिँ एक खालको मिडिया ट्रायल गरिरहेका हुन्छन् होइन, झुठा अफवाहहरू फैलाइरहेका हुन्छन्। ती अफवाहका पछाडि लाग्नु हुँदैन। नेपाली समाज सचेत समाज त्यसतर्फ लाग्नु हुँदैन। जय माटो जय देश भन्ने हो होइन, चुनाव चिन्ह माटोमा ज्याम कि ज्याम हाल्ने होइन। प्रत्यक्ष समानुपातिक सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीले बनाउने छ यो देश, बचाउने छ यो देश, नत्र भने यो देश जलाएर खरानीको व्यापार गर्नेहरू होइन, देश जलाउन बाध्य बनाउनेहरू, यो दुवै खालका तपाईँको त्यो तत्त्वले यो देशलाई सिद्ध्याउन बाहेक अर्थ केही गर्दैनन्। म त्यो भन्न चाहन्छु सबैजनालाई होइन। केही पालित पोषित मान्छेहरूले थुप्रै मिडिया ट्रायलहरू गरिरहेका हुन्छन् होइन, यस्तो उस्तो गर्ने कता के गर्ने, त्यसको पछि लाग्नु हुँदैन। नेपाली समाज त्यसतर्फ लाग्दैन, यो म भन्न चाहन्छु। जय माटो जय देश।
त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गराइलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ, यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा, त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्नु चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ है? यहाँसम्म कि तपाईँको चाहिँ हिजो आज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरहेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टर भन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरले चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु।